म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिच आएको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ अनि रातभरि पानी परेर आज चाहिँ अहिले हल्का मौसम चाहिँ सफा भएको छ। यो हेर्नुहोस्, उताबाट चाहिँ हल्का घामहरू आइरहेको छ, एकदमै राम्रो भ्यू पनि देखाइरहेको छ। यो चाहिँ रोयलको स्याउको बुट्टा यहाँ छ। आज चाहिँ हल्का मौसम चाहिँ अलि राम्रो गरेको छ, पानी पनि धेरै आइरहेको छ। हिजो त्यही पानीको कारणले चाहिँ साइडमा पेटीहरू पनि लोड गर्न सकेनौँ अनि हामीहरू पनि केही समयपछि हामीहरू पनि घर क्वार्टरतिर आइसकेका थियौँ। अहिले फेरि म गोदामतिर जाँदैछु अनि त्यहाँ प्याकिङहरू छ अनि बी ग्रेड सिलेक्टेड मालहरू सबै प्याकिङ गर्नेछौँ। आज चाहिँ थुप्रै काम छ गोदाममा चाहिँ, के कस्तो कामहरू हुनेछ यहाँहरूलाई म सबै देखाउनेछु। अनि मेरो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै खालका भिडियोहरू हेर्न चाहिँ मन पराउनुहुन्छ भनेदेखि म अगाडि यस्तै थुप्रै भिडियोहरू यहाँहरूको बिचमा ल्याउनेछु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अहिले चाहिँ यति, म यहाँहरूलाई भेट्नेछु सिधै गोदाममा गएर के कस्तो हुनेछ। म यो आफूले काम गर्ने गोदामनिर आइसकेको छु। यो हेर्नुहोस्, हिजो हामीहरूले हतार हतारमा स्टेपिङ गरेर राखेको पेटी पनि यहीँ छ। हिजो पानी जोरदार परेको थियो अनि त्यहाँ पनि स्टेपिङ गरेर राखेको छ। यो चाहिँ हिजो त्यो प्याकिङ गरेर राखेको अझसम्म गएको छैन। अनि यहाँ चाहिँ बी ग्रेडका क्रेटहरू लागेको छ। आज चाहिँ म हल्का ढिलो भयो गोदाममा आउनलाई चाहिँ। यहाँ त चाहिँ हाम्रो प्रकाश भाइ अनि भान्जाले चाहिँ यहाँ ग्रेडिङ सुरु गरिसक्नु भएको छ। कस्तो छ प्रकाश भाइ माल?
बिग्रेड हो।
बी ग्रेड होइन, यो अलि राम्रो छैन, हरियो पनि छ अलि यस्तै।
हरियो।
हामीले चाहिँ यसको लेस बनाएका छैनौँ, यसलाई चाहिँ हामीले यत्तिकै मिक्सै चलाइदिइरहेका छौँ किनकि माल अलि त्यस्तै छ अनि साउले पनि त्यो ल्यास अनि सेकेन्डमा चाहिँ त्यति भरोसा गर्दैन। त्यही भएर चाहिँ हामीहरूले फर्स्ट अनि लास्ट माल मात्रै हामीले प्याकिङ गर्ने गर्छौँ। यता पनि हेर्नुहोस्, यो चाहिँ थुप्रै मात्रामा यहाँ चाहिँ यो बी ग्रेडको टोक्राहरू लागेको छ। यता चाहिँ हाम्रो दाई अनि उता हाम्रो सर एकदमै दानाहरू उठाउँदै हुनुहुन्छ। दाई लाग्नु भएको छ? हेलो सर, आराम हुनुहुन्छ?
आरामै छु।
यहाँ चाहिँ म सदा चाहिँ यहाँहरूलाई पनि मसिन देखाउँदैछु। यो हेर्नुहोस् त, आज चाहिँ यो बी ग्रेडको माल यो मसिनमा कस्तो देखाइरहेको छ, एकदमै हरियो अनि हेर्दा पनि नमजाको देखाइरहेको छ। यस्तै छ। यसको प्याकिङ म यहाँहरूलाई देखाउने छु के के कस्तो हुनेछ। प्याकिङमा चाहिँ पेटीहरू के कस्तो आउनेछ त्यो चाहिँ म यहाँहरूलाई अहिले देखाउने छु एकछिनमा। अहिले चाहिँ ग्रेडिङ भइरहेको छ यहाँ पछाडि चाहिँ। अनि यहाँ चाहिँ केही मात्रामा चाहिँ मालहरू पनि ग्रेड भएर आइसकेको रहेछ। अनि यता चाहिँ हाम्रो भान्जा पेटीको डिटेलहरू बनाउँदै लेख्दै अनि आफ्नो पास डेटाहरू बनाउँदै हुनुहुन्छ। ठिक छ, म यहाँहरूलाई अहिले पेटी प्याकिङमा भेटाउनेछु, के कस्तो खालको पेटीहरू आउनेछ यहाँहरूलाई त्यो म बताउनेछु। प्याकिङमा बस्दैछु। आज चाहिँ म यो 200 नम्बरको पेटीले भर्दैछु। यो चाहिँ भर्नमा हल्का गाह्रो हुन्छ। यहाँहरूलाई देखाउनेछु पेटी भरेर के कस्तो भन्ने छ। यो चाहिँ हेर्नुहोस्, मैले यसलाई चाहिँ यसरी भरेको छु। 200 नम्बर पेटी भर्न चाहिँ एकदमै गाह्रो हुन्छ आस्नु चाहिँ। हेर्नुहोस्, एकदमै हरियो हल्का रातो यस्तै खालको देखाइरहेको छ। म यहाँहरूलाई फुल पेटी भरेर देखाउनेछु कस्तो खालको बन्दो रहेछ। यो हेर्नुहोस्, मैले यो 5 लेयर लगाएर फुल कम्प्लिट गरिसकेको छु यो पेटी। यो पनि राम्रो देखाइरहेको छ। यो चाहिँ सहारनपुरको लागि माल बनिरहेको छ। त्यहाँ चाहिँ उप्राको 2-3 ट्रेसम्म राम्रो भर्नुपर्छ अनि आस्न चाहिँ त्यति हेर्दैन त्यहाँ चाहिँ। त्यही भएर चाहिँ यसलाई उप्राको चाहिँ एकदमै राम्रो राख्नुपर्छ अनि आस्न चाहिँ एकदमै हल्का हल्का खराब जस्तो माल चाहिँ आस्न राख्नुपर्छ। कलर चाहिँ अहिले यस्तो देखाइरहेको छ। यहाँ पछाडि यो निलो ब्याकग्राउन्ड लागेको हुनाले चाहिँ बाहिरबाट घाम आइरहेको छ। त्यही भएर चाहिँ अहिले हल्का यस्तो निलो निलो हल्का फिक्का कलर देखाइरहेको छ। मैले चाहिँ पेटी भरेर कम्प्लिट गरिसकेको छु। अब चाहिँ म यहाँहरूलाई भेट्नेछु अगाडि। चाहिँ हामीहरूले यो बी ग्रेडलाई पनि भरेर हामीहरूले सिद्धाइसकेका छौँ।
यहाँ चाहिँ हाम्रो दाईहरू चाहिँ लास्ट पेटी ओपनको भर्दै हुनुहुन्छ। मैले चाहिँ 200 नम्बरको पेटीलाई भरेर चाहिँ सिधा आएर त्यहाँ राखिसकेको छु, लास्ट पेटी भरेर आइसकेको छु। धेरै जसो पेटीहरू हामीहरूले यहाँ भरेर हेर्नुहोस् यतातिर हामीले लगाइसकेका छौँ। यो हेर्नुहोस् यहाँ टन्डा पारेर हामीले बी ग्रेडको पेटीहरू भरेर यहाँ राखिसकेका छौँ। अनि यसलाई चाहिँ अब स्ट्यापिङ गर्नुपर्नेछ, स्ट्यापिङ गरिसकेर उता साइडमा लगाउनु पर्नेछ। अनि यहाँ चाहिँ हाम्रो भाइहरू पेटी बोक्दै हुनुहुन्छ। हिजो पानीको कारणले चाहिँ यो पेटी लोडिङ हुन पाएको थिएन, आज चाहिँ भाइहरूले लोडिङ गरिदिनुहुन्छ। आज चाहिँ मौसम हल्का सफा छ, त्यही भएर आज चाहिँ काम गर्नलाई चाहिँ एकदमै राम्रो छ। अनि हामीसँग पनि धेरै क्रेटहरू खेतबाट आइसकेको छ। यहाँ चाहिँ हामीसँग 110 क्रेट चाहिँ हामीसँग आइसकेको छ सिलेक्टेड मालको। अनि यो चाहिँ हामीले अब ग्रेडिङ गर्नेछौँ, के कस्तो माल छ अनि के कस्तो पेटीहरू बन्नेछ। म यहाँहरूलाई ग्रेडिङमा भेट्नेछु अनि प्याकिङ चाहिँ कस्तो हुनेछ त्यो चाहिँ म यहाँहरूलाई अहिले केही क्षणमा देखाउनेछु। आज चाहिँ बाहिरको मौसम पनि एकदमै सफा गरेको छ, हल्का हल्का घाम लागेको छ अनि हल्का बादल पनि छ। एकदमै रमाइलो मौसम छ आज चाहिँ, चिसो। हेर्नुहोस् यो चाहिँ एकदमै गजबको गरेको छ। तल हेर्नुहोस् यो चाहिँ पछाडि रोयलको स्याउ एकदमै टङ्गिएको छ। अहिले चाहिँ यसको तोडान भएको छैन, अहिले चाहिँ हामीसँग स्पर चलिरहेछ। धेरै जसो जग्गामा चाहिँ रोयल पनि सुरु भइसकेको छ। हामीसँग चाहिँ अहिले स्पर छ। स्पर सिद्धिसक्यो भने हामीले रोयल चलाउनेछौँ, त्यसको लागि पनि इन्तजार गर्नुहोला, पर्खिनु होला। त्यो पनि म यहाँहरूलाई एउटा रमाइलो भिडियो बनाएर देखाउनेछु। अब चाहिँ हामीहरूले यो बी ग्रेडको पेटीहरूलाई चाहिँ स्ट्यापिङ गरेर उता साइडमा लगाउनु लाग्छौँ। अनि यहाँ चाहिँ हाम्रो प्रकाश भाइ अनि यता भान्जा चाहिँ स्ट्यापिङ सुरु गरिसक्नु भएको छ। यो चाहिँ साँझ देहरादुन या सहारनपुर यस्तै यता चाहिँ लोड हुनेछ। यो चाहिँ साँझ। उहाँ चाहिँ हिजो हामीहरूले भरेको पेटी पनि टन्न लागेको छ। एउटा गाडी चाहिँ उहाँ लोड भइरहेको छ, उहाँ भाइहरूले बोकिरहनु भएको छ। यहाँ चाहिँ हामीहरूले यो पेटी चाहिँ स्ट्यापिङ गरेर यहाँ लगाइसकेका छौँ। अब चाहिँ हामीहरूले सिलेक्टेड माललाई चाहिँ ग्रेडिङ गर्नेछौँ। म यहाँहरूलाई भेट्नेछु ग्रेडिङको टाइममा। चाहिँ हामीहरू सिलेक्टेड मालको ग्रेडिङ गर्दैछौँ। यता भान्जाले सुरु गरिसक्नु भएको छ सिलेक्टेड मालको ग्रेडिङ। माल चाहिँ आज पनि राम्रै छ, यस्तो खालको देखाइरहेको छ माल। अहिले मसिनमा यसमा ब्रस भएर अगाडि गएर आइसक्यो भने झन् राम्रो देखिन्छ माल चाहिँ। अनि क्यारेटहरूमा चाहिँ यस्तो देखाइरहेको छ। यो हेर्नुहोस् एकदमै रातो दाना, एकदम हेर्नुहोस् यो मजाको, यो चाहिँ खानेमा एकदम मजाको छ। स्परको चाहिँ टाइम भइसकेको छ, त्यही भएर चाहिँ एकदमै मिठो छ खानेमा चाहिँ, रस भरेको छ। यो ग्रेडिङ भइसकेपछि यहाँहरूलाई म प्याकिङमा भेट्नेछु। यतिखेर चाहिँ हामीसँग धेरै जसो क्यारेटहरू ग्रेड भएर यहाँ आइसकेको छ। यहाँ हाम्रो सर अनि दाइले चाहिँ पेटी पनि भरेर सिधाइसक्नु भएको छ, एक एक भ्याइसक्नुभयो। म चाहिँ यो 200 नम्बरको प्याकिङ गर्दैछु आज। यहाँहरूलाई म यो प्याकिङ गरेर देखाउने छु के कस्तो पेटीहरू बन्नेछ। यहाँ चाहिँ हेर्नुहोस्, मैले यो चाहिँ फर्स्ट लेयर चाहिँ भरेर रेडी गरेको छु। हिजो जो हामीले पेटी भरेका थियौँ त्यही खेतबाट आइरहेको छ यो माल पनि। यो पनि त्यस्तै छ, राम्रो छ, यो पनि एकदमै बढिया क्वालिटीको छ। यहाँ चाहिँ मैले यो 5 लेयर पनि लगाएर मैले पेटी कम्प्लिट गरिसकेको छु। हेर्नुहोस् कति राम्रो देखाएको छ यो दाना चाहिँ, एकदम एक साइजको दाना अनि राम्रो कलर पनि छ। हेर्नुहोस् कति राम्रो देखिएको छ यो पेटी चाहिँ। यहाँ चाहिँ हाम्रो दाइले 175 एक्स्ट्रा स्मललाई चाहिँ चौथा लेयर लगाएर राख्नु भएको छ। कति राम्रो देखिएको छ एकदम, हेर्नुहोस् कति गजबको देखिएको छ। मैले चाहिँ यतिखेर 200 नम्बरको 4वटा पेटी भरेर उता लगाइसकेको छु। अनि मालहरू पनि अहिले यहाँ धेरै आइसकेको छ। यहाँ चाहिँ आज एकदमै माल आइरहेको छ। उता हाम्रो सर अनि भान्जा दुवैजना ओपन भर्दै हुनुहुन्छ। 200 मसँग पनि धेरै छ अनि दाइले 175 दानालाई भर्दै हुनुहुन्छ, उहाँसँग पनि धेरै छ। यता प्रकाश भाइ पनि हाम्रो ग्रेडिङबाट अहिले प्याकिङमा आउनु भएको छ। उहाँले चाहिँ हमेसै सजिलो काम खोज्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ एकदमै सजिलो पेटी भर्दै हुनुहुन्छ। प्रकाश भाइ कस्तो भइरहेको छ पेटी भराइ?
ए चलिराखेको छ भर्खर अहिलेदेखि।
हो र, राम्रो भइरहेछ। अनि सजिलो सजिलो पेटी मात्र भर्ने, 200 भर्ने होइन?
भर्ने हो, आज मात्र भरिराखेको छैन।
खै हो र, 200 त मैले सम्हालेको छु त।
राम्रै भएछ, सम्हाल्नु भएछ त।
तिमी हमेसै कहाँ उता ओपन अनि ठुल्ठुलो दाना मात्र भर्ने काम छ त, के हो यस्तो? हाम्रो प्रकाश भाइ चाहिँ एकदमै चालु मान्छे, जहाँ सजिलो सजिलो त्यता त्यता जाने चाहिँ हाम्रो प्रकाश भाइको बानी छ। यता पनि हाम्रो बिग्रेडको माल जो थियो भाइहरूले चाहिँ सिद्धाइसक्नुभयो। कहाँको लागि भाइ लोड भयो भाइ? यो
यो चण्डीगढ।
चण्डीगढको लागि भयो। यो पनि यो माल पनि चण्डीगढको लागि लोड भएछ, तर चण्डीगढ लागेको माल चाहिँ थिएन। यो चाहिँ एकदमै राम्रो थिएन। चण्डीगढको लागि चाहिँ यो वाला माल हामीहरूले प्याक गरिरहेका छौँ। यो चाहिँ चण्डीगढतिर जाने गर्छ। ठिक छ, म यहाँहरूलाई अहिले एकछिन पेटी भरिसकेपछि भेट्नेछु। अहिले चाहिँ साँझको 8 बजिसकेको छ। अनि हामीहरूले चाहिँ त्यो जति पनि सिलेक्टेड मालहरू थियो त्यसलाई चाहिँ हामीले प्याकिङ गरेर सिद्धाइसकेका छौँ। यहाँ पछाडि एउटा पेटी हाम्रो सरले भर्दै हुनुहुन्छ, अनि यता दाइले चाहिँ पेटी भरेर सिधाइसक्नु भएको छ, उता एउटा भान्जाले भर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले यतिको पेटीहरू चाहिँ भरेर रेडी गरिसकेका छौँ। यो चाहिँ 80 प्लस पेटीहरू चाहिँ यहाँ छ। अनि हिजोको चाहिँ त्यो पेटीहरू चाहिँ स्ट्यापिङ गरेर उता राखेको छ। अब चाहिँ हामीहरूले यसलाई स्ट्यापिङ गर्नेछौँ अनि स्ट्यापिङ गरेर साइडमा राख्नुपर्नेछ, किनभने आज चाहिँ यो लोड हुने हो। म यहाँहरूलाई अहिले एकछिनपछि भेट्नेछु। यहाँ चाहिँ हाम्रो दाइ थाकेर उभिनु भएको छ। दाइ, कतिको थकान लाग्यो आज?
हो, ठेकाइ लाग्यो, के गर्ने, हो धेरै ठेकाइ लाग्छ।
धेरै थकान लाग्छ है। घरको कति याद आउँछ?
अब त आउँछ, के गर्ने अब।
याद आउँछ?
हो, अलि आउँछ।
फोनहरू आउँछ कि आउँदैन घरबाट? फोनहरू आउँछ कि आउँदैन घरबाट?
अहिले फोन आउँदैन।
आउँदैन? भाउजूको फोन आउँदैन? भाउजूको आउँदैन?
आउँदैन। हजुर।
आहो, माया मारिसक्नुभयो कि भाउजूले?
खै सायद हो, एमबी नै होला सायद।
एमबी छैन होला है।
हो, एमबी सिद्धि होला।
यो चाहिँ एकदम दाइको चाहिँ एकदम बुढीप्रतिको माया हो यो।
हो,
एकदम धेरै माया गर्नुहुन्छ बुढीलाई?
धेरै माया।
धेरै माया लाग्छ है?
हो हो।
हो र? ए, अनि यहाँबाट जाँदाखेरि के लगिदिने त?
सेप।
सेब? त्यो सेबले मात्र कहाँ पुग्छ र? एउटा चट्ट परेको साडी लगिदिने होइन?
साह्रै पाइँदैन।
साडी पाइँदैन? ए, अनि सेउ अनि आफ्नो एक महिनाको माया लगेर जाने है।
हो, एक महिनाको।
ल ल, ठिकै छ दाइ, अहिले स्ट्यापिङ गरौँ, अहिले एकछिनपछि फेरि कुराकानी गरौँला, भिडियोलाई एन्ड गरौँला है।
ठिकै। हजुर हजुर हजुर।
ल,
ल।
यहाँ चाहिँ हाम्रो दाइले स्ट्यापिङको सुरुवात गरिसक्नुभयो। अहिले चाहिँ दाइले एउटा सिङ्गल मसिन लिएर आउनु भएको छ। अहिले चाहिँ हामीले 3 मसिनले चाहिँ यसलाई स्ट्यापिङ गरेर सिद्धाउनु पर्नेछ। अहिले चाहिँ यो ढुलान गर्ने हाम्रो भाइहरू चाहिँ आउनुहुनेछ अनि यो चाहिँ अहिले लोड हुनेछ। आज चाहिँ यो गोदामबाट 3 गाडी लोड भएर गएको छ। आज चाहिँ हामीहरूले एकदमै धेरै पेटीहरू चाहिँ प्याक गरेका छौँ। यसलाई चाहिँ आज मन्डी लगाउनु पर्नेछ। साँझ प्याक भएको पेटीहरू चाहिँ जसरी भए पनि लोड गरेर मन्डी पठाउनु पर्छ, किनभने यहाँ जग्गा पनि कमी हुन्छ। त्यही भएर हामीहरू चाहिँ यसलाई जति सक्यो त्यति चाँडो नै हामीहरू यसलाई यहाँबाट लोड गराउने हाम्रो चाहिँ एउटा कोसिस रहन्छ। त्यही भएर आज चाहिँ हामी यसलाई प्याकिङ गरेर स्ट्यापिङ गरेर आज नै यसलाई लोडिङ गराएर पठाइदिनेछौँ। यतिखेर चाहिँ हामीहरूले यो पेटीहरू पनि स्ट्यापिङ गरेर लगभग सिद्धाइसकेका छौँ। अब यहाँ चाहिँ केही पेटीहरू बचेको छ। यता चाहिँ हाम्रो भाइहरूले पनि सबै पेटीहरू ढोलेर सिधाइसक्नु लाग्नु भएको छ। उहाँहरूले चाहिँ तल गाडी लोड गर्दै हुनुहुन्छ अनि हामीहरूसँग चाहिँ यति बचेको छ।
चेक गर्नु छ चेक गर्नु छ
कसले गर्दैन यार।
दाजु दिइया छ जोर।
हाँ दिएछ जो।
दाजु हाम्रो तगडा मान्छे हुनुहुन्छ यार।
ठिक आएको त हामी
यो होइन उता हो, यो हो, लैजानु लैजानु
हो
यो उताको पहिला लाग्नु न त्यो।
लैजानु, अब भयो भयो, लैजानुहोस्।
भएको।
चाहिँ रातिको 9 बजिसकेको छ। अनि हामीहरूले चाहिँ अहिले स्ट्यापिङ पनि प्याकिङ पनि जम्मै गरेर सिद्धाइसक्यौँ। अनि उता भाइहरूले पनि ढुलान गरेर सिद्धाइसक्नु लाग्नु भएको छ। यो सबै कुराहरू निप्टाएर चाहिँ हामीहरू अब आफ्नो क्वार्टरतिर जानेछौँ। आजको जे जस्तो कामकाजहरू थियो सबै मैले यहाँ एउटा भिडियोमा समेटेर ल्याएको छु। यहाँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू चाहिँ हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि पनि म यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा ल्याउनेछु। भोलि अर्को भिडियोसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते।